छुँदिनँ र त्यस्तै हातबाट नमस्कार गरेको थिएँ। अहिले तपाईँहरूलाई सफा तरिकाले नमस्कार गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई, यति बेलासम्म बसिरहनु भएको छ। हिँड्नु भएको थियो, एक हुल हिँड्नु भएको थियो, रवि कार्की भनेपछि फर्केर आएर बसेको पनि मैले देखेको छु एक हुल। सायद त्यो नाच्नको लागि बस्नु भएको छ होला। नाच्नुभन्दा अगाडि यदि यहाँ आउन नसक्नु भएको अनि गीत सुनेर मनोरञ्जन लिने इच्छा भएको तर बालबच्चाले गर्दाखेरि आउन नपाउनु भएकोहरू हुनुहुन्छ हाम्रो क्याम्पसवासी, यतिखेर हामीलाई सुनिरहनु भएको छ, उहाँहरूको लागि एक टुक्का गीत सुनाउँछु। अनि त्यसपछि नाच्नको लागि यदि पछाडि हुनुहुन्छ भने अगाडि आउनुहोस्। बागलुङ बजारमा बाघको शालिका जुन गीत मैले गाउनेछु, छमछमी नचाउनेछु तपाईँहरूलाई। मैले हँसाउँदिनँ पनि र नचाउँदिनँ पनि र तपाईँहरूलाई भावुक बनाउँदिनँ पनि। मैले सबै निष्कट सबै अलिकति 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 गर्छु, तपाईँहरूलाई हँसाउनको लागि भोलि आउनेछु, अघि नै भनिसकेँ मैले। र अगाडि म चिनिसकेको छु, म मिरी हो भनेर तपाईँहरूलाई भनिसकेँ। र अब मैले तपाईँहरूलाई नचाउँछु र भोलि फेरि हँसाउँछु तपाईँलाई, त्यो भोलिको लागि मुक्त पनि गर्न चाहन्छु। र नमुछी आमा दहीमा टिका नछरे जमारा, यो एक टुक्का गीत गाउँछु अनि बागलुङ बजारमा बाघको शालिका है त। नमुछे आमा दहीमा टिका नछरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा राखे आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा, आँसु काढीका बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा गरगरी झरेर। कतिपयहरूलाई यस्तो भएको पनि हुनसक्छ, मैले गाउँदा गाउँदै गाउनै सकिनँ, कता कता रुन मन लाग्यो। यो गीत गाउँदाखेरि मैले आजभन्दा 6-7 वर्ष पहिला यो गीत मैले ट्र्याकमा गाएको थिएँ, नमुछी आमा दहीमा टिका नछरे जमरा। यो गीत अहिले पनि गाउन सक्छु, ट्र्याकमा गाउने थिएँ, तर चाहिँ यो गीत गाउँदा गाउँदै बिचबिचमा किन किन त्यो घाँटी खड्किहाल्छ, रुन मन लाग्छ। कतिपय धेरैलाई चाहिँ यस्तो हुनसक्छ, त्यही भएर पनि हुनसक्छ मैले यो गीत चाहिँ गाउन सक्दिनँ। म एकदम रमाउने मान्छे, हाँस्ने मान्छे, त्यही भएर एकदमै रमाइलो खालका गीतहरू मात्र अगाडि बढाउन चाहन्छु। र त्योभन्दा अगाडि म राजु सरको लागि एउटा टुक्का गीत गाउन चाहन्छु है त। माउन्ट एभरेस्ट बाेर्डिङ स्कुल भनेको, बोर्डिङ भनेको यो स्कुलमा प्रायः जसो बोर्डिङ भन्दा बित्तिकै धेरैले बोर्डिङमा धेरै खर्च लाग्छ, पढाउन सकिन्न भन्ने मानसिकता भएका हुन्छन्। तर माउन्ट एभरेस्ट बाेर्डिङ स्कुल यस्तो स्कुल हो जुन स्कुलमा चाहिँ गरिब विपन्न विद्यार्थीहरू पनि छन्, धनीहरू पनि छन्, जस्ता सबैलाई समेटेर चाहिँ यहाँ भर्ना लिने गर्नुहुन्छ। कतिपयलाई निःशुल्क गरेर हुन्छ, 50% गरेर हुन्छ, 70% गरेर हुन्छ। उहाँले यहाँ भर्ना गर्नुभएको छ, विद्यार्थीहरू एकदमै हुनुहुन्छ। अहिले विद्यार्थीहरूको अभिभावकलाई हामीले देख्न पाइरहेका छौँ। अगाडि मैले एउटा एक टुक्का गीत सुनेको छ राजु सरलाई देख्दाखेरि, त्यो टुक्का चाहिँ मैले गाउन चाहन्छु है त। अनि त्यस पछाडि ट्र्याक बजाइदिनु होला। हे माउन्ट एभरेस्टमा झर मायालु, म त परे है भर मायालु, राजु सरलाई फोन गर मायालु। मैले यही मायाले प्लस टू पढ्ने भनेको थिएँ, अहिले त बिहा गरेको छु, पहिला कुरो है, यो पहिला खुल्ला बित्तिकै कुरा हो। मेरो मायालुले चाहिँ माउन्ट एभरेस्टमा नै पढ भनेर भनेको थिएँ, त्यतिखेर मैले भनेको थिएँ, हे तय छु।